ओम नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वती व्यासं
देवीं सरस्वतीं व्यासं
ततं जयमुदीरये।
ततं जयामुदीरये।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भागवते उत्तम श्लोके
भागवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिके।
भक्तिर्भवति नैष्टकी।
हरे कृष्ण। रहेको छ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 20 श्लोक सङ्ख्या 3 रहेको छ। स्कन्ध 4 अध्याय 20 महाराज पृथुको यज्ञस्थलमा भगवान विष्णुको प्राकट्य श्लोक सङ्ख्या 3 रहेको छ। सुविदया साधवो लोके
सुधिया साधवो लोके
नरदेव नरोत्तमा
नरदेव नरोत्तमा
नाविदुयन्ति भूतेभ्यो
नावेदयन्ति भूतेभ्यो
एहि नात्मा कलेवरम्।
एहि नात्मा कलेवरम्।
सुविद्याया साधवो लोके
सुधिया साधवो लोके
नरदेव नरोत्तमा
नरदेव नरोत्तमा
नाविदुहन्ति भूतेभ्यो
नाविदुहन्ति भूतेभ्यो
एहि नात्मा कलेवरम्।
एहि नात्मा कलेवरम्।
सुवेद साधवो लोके
सुवेद साधवो लोके
नरदेव नरोत्तमा
नरदेव नरोत्तमा
न विदुयन्ति भूतेभ्यो
नावेदयन्ति भूतेभ्यो
यहि नात्मा कलेवरम्।
एहि नात्मा कलेवरम्।
सुधिया साधवो लोके
सुधिया साधवो लोके
नरदेव नरोत्तम
नरदेव नरोत्तमा
न विदुयन्ति भूतेभ्यो
नाविदयन्ति भूतेभ्यो
एहि नात्मा कलेवरम्।
एहि नात्मा कलेवरम्।
सुधिया साधवो
सुधिया साधवो
लोके लोके नरदेव नरोत्तम
लोके नरदेव नरोत्तमा
नाभिद्रवन्ति भूतेभ्यो
नाभिद्रवन्ति भूतेभ्यो
यहि आत्मा कलेवरम्।
एहि नात्मा कलेवरम्।
सुधिया अति बुद्धिमान व्यक्ति, साधव जो अरूको हित वा कल्याणका कार्यतर्फ उन्मुख छ, लोके यस संसारमा, नरदेव हे राजा, नरोत्तम मानव जातिमा उत्तम,
सुधिया अति बुद्धिमान साधव लोके
मानव जातिमा उत्तम
न अभिदुयन्ति कहिले दोष वा दुर्भावना नराख्ने,
कहिले
भूतेभ्य अन्य जीवात्माहरूप्रति, एहि किनभने, न कहिले होइन, आत्मा स्वयं वा आत्मा, कलेवरम यो शरीर।
आत्मा स्वयं वा आत्मा कलेवरम शरीर।
अनुवाद तात्पर्य श्रीमान श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। हे राजा, जो बुद्धिमत्तातर्फ प्रगति गरेको र अरूहरूका कल्याण कार्य गर्न उत्सुक छ त्यो व्यक्तिलाई मानव जातिमा श्रेष्ठ मानिन्छ। यस्ता प्रगति गरेका मानवले अरूप्रति कहिले द्वेष वा दुर्भावना राख्दैनन्। बुद्धिमत्तातर्फ प्रगति गरेको व्यक्ति यो भौतिक शरीर आत्माभन्दा भिन्न छ भन्ने तर्फ सधैँ सचेत हुन्छ वा त्यो जानेको हुन्छ।
तात्पर्य, हाम्रा दैनिक जीवनमा कुनै पागलले हत्या गर्यो भने सर्वोच्च न्यायालयका न्यायाधीशले क्षमा दिन्छन्। यसको भावना के हो भने जीवात्मा सधैँ शुद्ध हुन्छ, किनभने त्यो भगवानको अंश हो। जब त्यो भौतिक शक्तिको पासोमा पर्दछ, ऊ भौतिक प्रकृतिका तीन गुणका शिकार बन्दछ। निसन्देह उसले जे पनि गर्दछ त्यो भौतिक प्रकृतिको प्रभावले गर्दा गर्ने गर्दछ। भगवद्गीता 5.14 उल्लेख छ, न कृतं न कर्माणि लोकस्य सृजमि प्रभु न कर्मफलं संयोगा स्वयं वास्तु पर्वते। शरीर रूपी नगरको स्वामी शरीर धारण गर्ने जीवात्माले न कर्मको सृजना गर्छ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्छ, न कर्मफलको सृष्टि नै गर्न सक्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। वास्तवमा जीवात्मा वा आत्माले केही पनि गर्दैन र सबै कुरा भौतिक प्रकृतिका गुणका प्रभावले हुने गर्दछ। जब कुनै व्यक्ति बिरामी हुन्छ, उसका रोगको लक्षण सबै प्रकारका पीडाका स्रोत बन्दछ। जुन व्यक्तिले दिव्य चेतना वा कृष्ण भावनातर्फ प्रगति गरेको छ, ऊ न आत्मा न आत्माका क्रियाकलाप जो भौतिक प्रकृतिका प्रभावबाट भइरहेका हुन्छन् तीप्रति न ईर्ष्या न द्वेष नै गर्दछ। उच्च स्तरका अनुभवविदहरूलाई सुविधया भनिन्छ। सुधीको अर्थ बुद्धि अति प्रगति गरेको र भक्त हुन्छ। जो भक्त छ र बुद्धिमान अति प्रगति गरेको छ, उसले आत्मा र शरीरका विरुद्ध कुनै कार्यवाही गर्दैन। यदि कुनै त्रुटि भएमा क्षमा गर्दछ। भनिएको छ, जसले आध्यात्मिक ज्ञानमा प्रगति गरेको छ उसले उसको गुण नै क्षमा दिनुहुन्छ। अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। हंसकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि श्री गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज स्कन्ध 4 अध्याय 20 महाराज पृथुको यज्ञस्थलमा भगवान विष्णुको प्राकट्यता श्लोक सङ्ख्या 3 मा हामी केही चर्चा गर्दैछौँ। र विशेष गरेर चर्चा गर्नु पूर्व श्री श्री राधा वेणी माधव जगन्नाथ बलदेव सुभद्रा गौर निताई र सम्पूर्ण अग्रज भक्तहरू र गुरुजनहरूको विशेष कृपासँगै आजको यो श्लोकमा हामी केही चर्चा गर्ने प्रयास गर्छौँ। र यहाँ आजको श्लोकमा हामीले पढ्यौँ र हिजो जुन यो अध्यायको सुरुवात जुन महाराज पृथुको यज्ञस्थलमा भगवान विष्णुको प्राकट्यताको विषयमा हिजो सरते प्रभु प्रभुजीले धेरै मध्यस्थको बारेमा धेरै कुराहरू वर्णन गर्नुभएको थियो र त्यो सँगसँगै आज अध्याय श्लोक 3 मा पनि त्यही प्रसङ्ग छ कि जब पृथुको यज्ञस्थल बाँड्नको लागि को आउनुभएको थियो?
इन्द्र। र त्यो बेलामा दुईजनाको के भइरहेछ त्यहाँ? घम्साघम्सी एकदमै युद्ध भइरहेछ। र त्यो बेलामा यहाँ भगवान विष्णुको प्राकट्य भनेर आज हिजोबाट यो अध्याय सुरु भएको छ। र यहाँ आजको श्लोकमा चाहिँ सुरुमै सुविधया साधवो भनेर भन्नुभएको छ। भनेपछि सुविधयाको अर्थ के भन्नुभएको छ यहाँ? कि अति बुद्धिमान व्यक्ति, अति बुद्धिमान। त्यही भएर बुद्धि पनि अब यहाँ भगवानले के गर्दै हुनुहुन्छ? आफ्नो बुद्धि प्रयोग गर्दै हुनुहुन्छ। त्यहाँ अब दुईजनाको घम्साघम्सी भइरहेछ। अब त्यो बेलामा चाहिँ अब कस्तो खालको बुद्धि के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरालाई यहाँ देखाउनु भएको छ। र सँगैसँगै हिजो पनि भन्नुभएको छ, हरेक दिन यो कलियुगमा के भइरहेको हुन्छ? हरेक चिज घटिरहेको हुन्छ। तथम च अनुदिनम धर्मम सत्यम शौचम क्षमादया। हरेक दिन हरेक कुरा धर्म, सत्यता, हैन, पवित्रता, हैन, व्यक्तिहरूको बुद्धि सबै के भइरहेको हुन्छ? घटेको घटै हुन्छ। र आजको प्रसङ्गमा पनि श्रील प्रभुपादजीले तात्पर्यमा के भनेर वर्णन गर्नुहुन्छ भने, हामी जब यो भौतिक प्रकृतिमा आउँछौँ त्यस पछाडि यो भौतिक प्रकृतिका तीन गुणले के गर्छ? समाउँछ। जब यो भौतिक प्रकृतिका तीन गुणले समाउँछ त्यस पछाडि के हुन सुरु गर्छ? टकराव हुन सुरु गर्छ। प्रकृतिका तीन गुणले कहिले रजोगुण, कहिले तमोगुण, हैन, कहिले सत्वगुणमा रहेर के गरिदिन्छ? यता र उता नचाउँछ। र यहाँ जुन भगवानले जुन हामीलाई एउटा बुद्धि दिएर पठाउनु भएको छ, र त्यो बुद्धि जब यो भौतिक संसारमा आउँछ त्यस पछाडि के हुन्छ त्यो बुद्धिलाई? त्यही भएर सही ठाउँमा सही बुद्धि प्रयोग गर्न सकेन भने के हुन्छ? यहाँ जुन भइरहेछ युद्ध त्यो हिसाबको हुन्छ। र भगवद्गीतामा भन्नुहुन्छ जब बुद्धि भौतिक संसारमा आउँछ तीन गुणले युक्त हुन्छ, त्यस पछाडि बुद्धि के हुन्छ? माया अपयुक्तम ज्ञान, मायाले के गरिदिनुहुन्छ? उसको बुद्धि हरण गरिदिनुहुन्छ। र त्यही भएर यो भौतिक संसारमा आइसके पछाडि यस्तै यस्तै कार्यहरूले के हुन्छ? प्रकृतिका यस्ता खालका गुणहरूले हैन के गर्छन्? जीवलाई दूषित बनाउँछन्, हैन, उसमा विभिन्न कमी कमजोरीहरू के गरिदिन्छन्? पैदा गर्छन्। अनि जब त्यसबाट के हुन्छ? उसले आफ्नो प्रभाव देखाउन सुरु गर्छ र त्यसमा उसले के गर्छ? चाहिने काम पनि गर्छ, नचाहिने काम पनि गर्छ। र त्यो चाहिने नचाहिने काम गरिसके पछाडि उसले के गर्छ? आफ्ना विभिन्न कर्महरू क्रिएट गर्छ। र त्यही कुरा वर्णन गर्नुभएको छ यहाँ। कर्म जति पनि उसले गरेको यो भौतिक संसारमा आएर पहिला जीव जब आउने बेलामा के हुन्छ? एकदमै शुद्धता हुन्छ। जब आउँछ त्यस पछाडि भौतिक प्रकृतिका तीन गुणले के हुन्छ? प्रभावित हुन्छ। त्यस पछाडि विभिन्न पाप कर्महरू गर्छ, हैन, विभिन्न दोषहरू सबै के गर्छ? आफूमा पैदा गर्छ। अनि त्यस पछाडि के हुन्छ? मायाको चङ्गुलमा पर्न सुरु गर्छ। जब मायाको चङ्गुलमा परिन्छ, हैन, त्यही भएर भगवद्गीतामा के भन्नुहुन्छ? यो मायाको चङ्गुलबाट पार पाउनलाई गाह्रो छ। दैवी एषा गुणमयी मम माया दुरत्यया, मेरो माया शक्तिबाट चाहिँ पार पाउन कठिन छ एकदमै। त्यही भएर हामीले कति उदाहरणहरू पनि देख्छौँ। त्यही भएर आजको हाम्रो टपिक छ कि क्षमाशीलता। यस्तो यस्तो कुकर्म गरिसके पछाडि, यस्तो यस्तो कार्यहरू भइसकेपछि यो संसारमा आएर जति पनि हाम्रो आफ्नो कर्महरू क्रिएट गरिरहेछौँ, हैन, त्यहाँ के हुन्छ? दैवी एषा गुणमयी मम माया दुरत्यया, मेरी माया शक्तिबाट पार पाउन अत्यन्त कठिन छ। यस्ता उदाहरणहरू देखिन्छ शास्त्रमा। यही संसारमा आइसके पछाडि हैन के देखिन्छ? एउटा अजामिलको प्रसङ्ग त हामीले सुनेकै छौँ। अजामिलले आफ्नै कर्म हैन, आफ्नै जति पनि कर्महरू थिए त्यसले गर्दाखेरि के गर्छ, जीवनभरि दुःख पाउँछ। र पछाडि कृपावश, कृपा करुणावश के हुन्छ, जब वैष्णवजनहरूको भक्तहरूको कृपा प्राप्त हुन्छ, उसका सम्पूर्ण पापहरू के हुन्छन्, पापमा डुबेको चुल्लुमा डुबेकोलाई पनि के गरिदिनुहुन्छ, विशेष कृपा गरेर माथि उठाउनुहुन्छ र भगवद्धामसम्मको यात्रा गराउनुहुन्छ। र अर्को फेरि कस्तो अर्को प्रसङ्ग के आउँछ रामायणमा, फेरि रावणको प्रसङ्ग आउँछ। रावणको हैन कस्तो खालको दुष्कर्महरू भइरहेको हुन्छ, रामचन्द्र भगवान आउनुहुन्छ, फेरि उद्धार गरिदिनुहुन्छ। अनि धृतराष्ट्रको कर्म पनि कस्तो थियो, सबै आफ्नो छोराहरूको लागि के भइरहेको थियो, त्यहाँ चाहिँ के देखिन्छ, भेद, पाण्डुको छोरा र मेरा छोरा भनेर पुरा राज्यको लागि नै यत्रो महाभारत के भयो। पछाडि अन्तिममा यसको प्रसङ्ग पछाडि आउँछ। त यहाँ क्षमाशीलताको कुरा आइरहेको छ र हिजो हामीले एकदमै मध्यस्थको बारेमा हिजो एकदमै विस्तृत रूपमा सुन्यौँ र अझै यसको त दुई तीन भाग अझै सुन्न पाइन्छ कि भन्ने आश चाहिँ छ। र यो एकदमै रोचक टपिक थियो र सँगै यसमा चाहिँ जस्तै यो आजको प्रसङ्गमा यहाँ वर्णन गर्नुभएको छ क्षमाशीलता। र हाम्रो मैले चर्चा गरेँ कि यत्र हाम्रो कर्महरू त विभिन्न तरिकाले कर्महरू क्रिएट भइरहेछन्, आइरहेछन् र यसले गर्दाखेरि के हुन्छ, अब यी कुराहरू चाहिँ भक्तिमा आइसके पछाडि सत्वगुण, रजोगुण, तमोगुणले त छुन्छ, अनि एउटा भक्त अर्को भक्तमा के गरिदिन्छ, तडाङ मडाङ बनाइदिन्छ। कलिको कामै यो, कलिले के गरिदिन्छ, एकअर्कामा जुधाइदिन्छ। अनि आफ्ना विभिन्न नराम्रो कर्म हुन्छन्, त्यसले के गर्छ, दोष दृष्टि पैदा गर्छ। अनि त्यो दोष दृष्टिले चाहिँ के गर्छ, फेरि एउटा भक्तले अर्को भक्तले नराम्रो देख्छ, अर्कोले अर्कोले नराम्रो देख्छ, अर्कोले अर्को कुरा काट्छ, होइन, अर्कोले अर्को कुरा काट्छ। अनि गर्दा गर्दा के हुन्छ, त्यहाँ भक्तिमा आइसकेपछि वैष्णव अपराध सुरु हुन्छ। अब वैष्णव अपराध सुरु भइसके पछाडि अब यत्रो भक्ति मार्गमा जोडिएको छ, भक्ति गर्न अगाडि बढेको छ, अनि वैष्णव अपराध सुरु भयो भने अब त्यहाँ के हुन्छ, जब वैष्णव अपराध सुरु हुन सुरु गर्छ त्यहाँ, अनि त्यस पछाडि पतनको स्थिति सुरु आउन, पतनको स्थिति के हुन्छ, सुरु हुन्छ। हो, त्यो स्थितिमा जब के हुन्छ, भक्त भक्त बिचमा जब पतनको सुरुवाती हुन्छ, एउटाले अर्कोलाई सहन नसक्ने, अर्कोले अर्कोलाई देखि नसहने, हैन, यस्तो खालको भइसके पछाडि अनि त्यस पछाडि जब हाम्रो जीवनमा अग्रज गुरुजनहरू आउनुहुन्छ र हामीलाई के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। त्यही भएर हिजो जुन मध्यस्थताको कुरा आइरहेको थियो, बिचमा बसेर अब दुईटा एकदमै लडेर अब वैष्णव अपराध गरेर के हुन लाग्यो, पतन हुन लागिसक्यो भने आफ्नो जिउ जोखिममा राखेर भए पनि उहाँले के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यही भएर हाम्रो आफ्ना आफूले गरेको कर्मको फलहरू आफैले भोग्नलाई के हुनुपर्छ, रेडी हुनुपर्छ। तर त्यहाँ बिचमा जसले भूमिका खेल्नुहुन्छ, तर के हुन्छ फेरि रिस उठ्छ के, उहाँहरूलाई रिस उठ्छ। देखे पछाडि फेरि के हुन्छ, ए मेरो जीवनमा यस्तो गर्ने भनेको हाम्रो यो भौतिक संसारको कलमसको दृष्टिले चाहिँ के गर्छ, त्यसरी सोध्छ। त्यही भएर एकपटक जुन कथा हामीले सुनिरहेका छौँ, एकपटक राजाले तीनजना मन्त्रीलाई के गर्छन्, जङ्गलमा पठाउँछन्। के को लागि, टन्न फलफुल टिपेर लिएर आउनुहोस् भनेर। जब जङ्गलमा फलफुल लिनको लागि त्यहाँ पठाउनुहुन्छ, सबैजनाले एक कुन बोरा फलफुल टिपेर लिएर आउनु होला भनेर के गर्नुहुन्छ, तिनजनालाई पठाउनुहुन्छ। अनि जब उहाँहरू जानुहुन्छ, जसले के गर्छ, ती फलहरू टिपेर लिएर यो रुममा राखिदिनु होला भनेर उहाँले भनेपछि तिनजना जानुहुन्छ, गएर फलफुल टिप्नलाई जङ्गल पुग्नुहुन्छ। अनि जङ्गल गइसके पछाडि तेस्रो व्यक्तिले के गर्छ, जङ्गलमा भएका सबै भुइँमा झरेका फलहरू टिपेर के गर्छ, राजाले देख्ने होइनन् के अरे, राजाले ल्याउन भनेका छन्, ल्याउने त्यो कुना राखिदिने हो भनेर के गर्छन्, लगेर त्यही भुइँमा झरेका झरेका फुलहरू के अरे फलफुलहरू टिपेर लगेर जान्छन्। अनि अर्को दोस्रो मन्त्रीले के गर्छन् फेरि, आधी भुइँको टिप्छन्, आधी रुखका टिपेर लगेर जान्छन्। र अर्को तेस्रोले के गर्नुहुन्छ फेरि, सबैजना होइन इमान्दारिता होइन के होइन, राजाले भन्नुभएको छ सबै चाहिँ के गर्नुपर्छ, राम्रो राम्रो टिपेर लानुपर्छ होइन, रुखमा गएर राम्रो राम्रो टिपेर लगेर जानुहुन्छ। अनि तिनजनाले के गर्नुहुन्छ, त्यो फलफुल लगेर जब दरबारमा पुग्नुहुन्छ, त्यस पछाडि राजाले आदेश दिनुहुन्छ कि तिनजनालाई जेलभित्र थुनिदिनु। अनि तिनजनालाई जेलमा थुनिदिनुहुन्छ। अनि जेलमा थुने पछाडि उनीहरूले भन्छन् कि अब जेलमा थुनिसके पछाडि राजाले भन्नुहुन्छ, अब तिमीहरूलाई एक महिनासम्म यही जेलमा राखिन्छ र एक महिनासम्म चाहिँ तिमीहरूले जुन जुन फलहरू तिमीहरूले टिपेर लिएर आएका छौ त्यही फल खाएर चाहिँ आफ्नो जीवन बिताउनुपर्छ भनेर भनिदिनुहुन्छ। भनेपछि अब घाटा कसलाई भयो? घाटा जसले भुइँका नराम्रा नराम्रा टिपेर लगेको थियो नि उसलाई त के भयो, अब के खाने अब? दोस्रो व्यक्ति, पहिलो व्यक्ति त अब एक दुई दिन बाँच्यो होला, त्यस पछाडि गयो। दोस्रो अलिकति त राम्रो राम्रो थिए, अलिकतिसम्म बाँच्यो। तेस्रो चाहिँ के भयो, पूर्ण रूपमा एक महिनासम्म पुऱ्याएर खायो। भनेपछि प्रकृतिका तीन गुणले हामीलाई पनि के गर्छ, हाम्रो चेतना पनि यस्तो खालको चेतना भयो भने, त्यही भएर हामी मन्दिरमा हुन्छौँ, सेवा गर्छौँ, आश्रममा हुन्छौँ, सेवा गर्छौँ, र त्यति बेला चाहिँ के हुन्छ, जब काम चलाउ हुन्छ नि, त्यस पछाडि के हुन्छ, त्यसबाट आउने प्रतिफल चाहिँ भोग्ने के हो, आफैले हो। त्यही भएर हिन्दीमा एउटा के भन्नुहुन्छ, नकारात्मक का नतिजा देखा भनेर भन्नुहुन्छ नि। भनेको जब आफ्नै कर्मले के गर्छ, हान्न सुरु गर्छ, त्यस पछाडि के हुन्छ, लापरवाहीको नतिजा देखिन सुरु गर्छ। तर त्यो स्थितिमा जब भक्तिमा अगाडि बढ्दै गर्दाखेरि वैष्णवजनहरूको विशेष कृपा हुन्छ। र यहाँ जस्तै करुणा होइन, दया होइन, क्षमाको कुराहरू यहाँ आजको श्लोकमा वर्णन गर्नुभएको छ। र त्यहाँ जस्तै चैतन्य चरित्रमा भन्नुहुन्छ कि कृपालु अकृत्य दोह सतकृत सम नित्य शून्य सरल सर्वनव प्रियजन। के कृपालु अकृत्य दोह सत्य सार सम निन्दा शून्य सरल सर्वजन प्रिय वचन। के जब हामी एकदमै कृपालु हैन र अकृत्य दोष, जसले कुनै पनि व्यक्तिलाई के गर्नु हुँदैन, दोष दृष्टिले हेर्नु हुँदैन हैन, र सत्य सारसम्म निन्दा शून्य सरल, एकदमै शून्य तरिकाले के गर्नुहुन्छ, सरल तरिकाले के गर्नुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ र भक्तिमा अगाडि बढाउनुहुन्छ। सर्वजन प्रिय वचन, उहाँको वचन चाहिँ के हुन्छ, अति नै प्रिय हुन्छ। र उहाँहरूको शरणमा जब परिन्छ त्यस पछाडि के हुन्छ, यस्ता यस्तै कर्मबाट चाहिँ के हुन सकिन्छ, छुटकारा पाउन सकिन्छ, माथि उठ्न सकिन्छ। तर त्यहाँ त्यही भएर वैष्णव आचार्यले पनि प्रार्थना गर्नुहुन्छ, यस्तो प्रार्थना गर्नुहुन्छ होइन, वैष्णव भजनहरूमा हामीले सुन्यौँ भने त्यहाँ विभिन्न तरिकाले प्रार्थना गर्नुहुन्छ। जस्तै भक्तिविनोद ठाकुरले प्रार्थना गर्नुहुन्छ कि मोर अपराध क्षमा करी हो यही बार, तब कृपा बल पाई लाई शरण तार। कि जब के गरिन्छ, मोर अपराध क्षमा करी कर हो यही बार, तब कृपा बल पाई लाइन शरण तार। जब उहाँहरूको शरण परिन्छ त्यस पछाडि के हुन्छ, हाम्रो लाई र तार यो जीवन चाहिँ के हुन्छ, बल्ल मात्र पार पाउन सक्छ। होइन भने होइन यही संसारमा पुनरपि जननम पुनरपि मरणम, होइन फेरि के हुन्छ, जन्मेको छ मरेको छ, अनि फेरि संसारमा दुःख पाएको छ। त्यही भएर यसरी चाहिँ के हुन्छ, हामीले आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ। र त्यही भएर हरेक क्षणमा हाम्रो जीवनमा जब यस्तो कृपालु गुरुजनहरू आउनुहुन्छ, भक्तहरू आउनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ, हामीलाई यी कुराबाट माथि उठाउनुहुन्छ र भक्तिमा अगाडि बढाउनुहुन्छ। त्यही भएर प्रभुपादजीको लीलामृतमा पनि यी कुराहरू भेट्न सक्छौँ। जस्तै कि हिजोको प्रसङ्गमा प्रभुजीले धेरै कुरा भन्नुभयो र सँगै त्यहाँ प्रभुपादजीले एकपटक यस्तै प्रसङ्गमा होइन, जस्तै भक्त भक्तमा चाहिँ टकराव हुन्छ कि मनमुटाव हुन्छ। अनि जस्तै त्यहाँ प्रभुपादजीको समयमा हयग्रीव प्रभु र ब्रह्मानन्द प्रभु दुईजना हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ विशेष गरेर पुस्तकहरूको जुन छपाउने होइन अनि वितरण गर्ने यी कार्यहरू गर्नुहुन्थ्यो। अनि त्यो बेलामा अनि दुईजना चाहिँ हयग्रीव प्रभु र ब्रह्मानन्द प्रभुमा चाहिँ अनि टकराव हुन सुरु गर्छ, मनमुटाव हुन सुरु गर्छ। अब यहाँ के भयो, उहाँहरूको मनमुटाव एकदमै त्यो पनि के स्तरमा थियो, भक्तिमय स्तरमा, भगवान सेवा कसले कसरी कहाँ गर्ने भन्ने हिसाबमा थियो। र त्यहाँ जब पुस्तकको के हुन्छ सम्पादन र प्रकाशन चाहिँ कसले गर्ने भन्ने कुरामा चाहिँ थोरै टकराव हुन्छ। त्यस पछाडि प्रभुपादजीले के गर्नुहुन्छ, उहाँहरू दुईजनालाई राख्नुहुन्छ। अनि त्यस पछाडि सरल रूपमा, सिम्पल रूपमा के गर्नुहुन्छ, एकजनालाई सम्पादनको के गर्नुहुन्छ, जिम्मा दिनुहुन्छ, अर्कोलाई चाहिँ प्रकाशनको जिम्मा दिएर अनि आफ्नो सेवामा चाहिँ अगाडि बढाउनुहुन्छ। भनेपछि त्यही भएर त्यहाँबाट पनि यो कुरा देख्न सक्छौँ कि कसरी चाहिँ प्रभुपादजीले पनि ती कुराहरू गर्नुहुन्थ्यो। जस्तै एकपटक त्यही लस एन्जलसमा होइन, हामी लीलामृत पढ्ने बेलामा लस एन्जलसमा चाहिँ जब जयानन्द प्रभु हुनुहुन्थ्यो होइन, उहाँले एकदमै जुन मन्दिरको पुरा सेवा सम्हालेर त्यहाँ सेवा गरिराख्नु भएको थियो। अनि त्यो गर्दै गर्दाखेरि अब त्यो बिस्तारै बिस्तारै सुरु सुरुको फेजमा एउटा लेभलको सेवा हुन्छ, त्यस पछाडि बिस्तारै म्यानेजमेन्ट आउँदै गर्छ, अनि त्यहाँ फेरि म्यानेजमेन्टको अर्को पार्ट आउँछ। अनि गर्दा गर्दै त्यहाँ के हुन्छ, जयानन्द प्रभुको र म्यानेजमेन्टमा थोरै केही टकराव हुन्छ। त्यस पछाडि अनि प्रभुपादजी त्यहाँ आउनुहुन्छ र त्यो कार्यलाई सुल्झाउनुहुन्छ। र कसरी यसमा जब त्यहाँ के देख्नुहुन्छ, जयानन्द प्रभुको चाहिँ त्यहाँको सेवा र उहाँको भाव र भगवान्प्रतिको प्रेमलाई देखेर उहाँले के गर्नुहुन्छ, यो जुन भाव छ, यो सेवा भाव छ, यो जुन भगवान्प्रतिको प्रेमपूर्ण निस्वार्थ प्रेमको जुन यो भाव छ, त्यो भावलाई विकास गरेर चाहिँ के गर्नुपर्छ, यो म्यानेजमेन्ट अगाडि जानुपर्छ भनेर त्यहाँ पनि के गर्नुहुन्छ, त्यो कार्यलाई त्यहाँ समाधान गर्नुहुन्छ। त्यही भएर यस्ता यस्ता घटनाहरू, यस्ता यस्ता प्रसङ्गहरू चाहिँ हामीले यहाँ शास्त्रमा देख्न सकिन्छ होइन। त्यही भएर गुरुजनहरू जो अग्रज भक्तहरू हुनुहुन्छ, जसले हामीलाई करेक्सन गर्नुहुन्छ, र त्यही भएर अहिलेको स्थितिमा करेक्सन गर्यो भने के हुन्छ, तत र मम होइन, पानी बारम्बार हुने खालको स्थिति हुन्छ। तर वास्तवमा जसले बुझेको छ, त्यही भएर के हुन्छ, साधुको लक्षण के हुन्छ भने तितिक्षुवा करुणिका सुहृद सर्वदेहिनम, सबैलाई चाहिँ दया गर्ने होइन, यो पनि होइन नराम्रो बाटोमा लागेको छ, यसलाई पनि के गर्नुपर्छ, करुणा गर्नुपर्छ, यसलाई पनि उद्धार गर्नुपर्छ भनेर के गर्नुहुन्छ, त्यो आधारमा चाहिँ कृपा गर्नुहुन्छ हामीलाई। तर त्यो कृपालाई चाहिँ के हुन्छ, फेरि हामी ईर्ष्या, द्वेष होइन, प्रतिशोधको आधारमा त्यसलाई के गरिन्छ, ग्रहण गरिन्छ। अनि त्यसले चाहिँ के हुन्छ, हाम्रो पतनको सुरुवात हुन्छ, फेरि पतन हुन सुरु गर्छ। त्यही भएर यस्तो विशेष कृपावश हैन, विशेष कृपाले के गर्न सकिन्छ, हामी उद्धार हुन सकिन्छ। यस्तो कृपा चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले कसलाई देखाउनुहुन्छ यो कृपा? यस्तो खालको कृपा जब चाँदकाजी हैन, चाँदकाजीले पुरा त्यो सङ्कीर्तन यज्ञलाई बिथल्ल पर्दाखेरि हैन, उहाँका त्यो सङ्कीर्तन यज्ञका सम्पूर्ण साज भाँडाहरू फालिदिँदाखेरि त्यो स्थितिमा पनि के गर्नुहुन्छ, शान्त रूपमा उहाँले के गर्नुहुन्छ, त्यो कार्यलाई सुल्झाउनुहुन्छ, तर हुङ्कार पनि गर्नुहुन्छ फेरि, तर के त्यहाँ द्वन्द्व नगरिकन। अनि त्यही प्रसङ्ग फेरि यो जगाई र मदाईको प्रसङ्गमा देखिन्छ हैन, नित्यानन्द महाप्रभु, नित्यानन्द प्रभुले कसरी चाहिँ कृपा गर्नुहुन्छ हेर्नु त, के आफैलाई त्यहाँ ढुङ्गाले टाउको फुटाएको व्यक्तिलाई पनि होइन होइन भनेर के गर्नुहुन्छ, चैतन्य महाप्रभुलाई रोकेर होइन कृपा गर्नुपर्छ, क्षमा दिनुपर्छ यसलाई, यसले के गर्छ भनेर त्यहाँ के गर्नुहुन्छ, करुणा क्षमा भाव त्यहाँ के गर्नुहुन्छ, देखाउनुहुन्छ। र त्यही प्रसङ्ग फेरि अरू हामीले उसमा पनि देखिन्छ कि जुन ए भागवतमको हामी पहिलो स्कन्द पढ्ने बेलामा त्यहाँ अश्वत्थामालाई होइन, जब पाण्डवको पाँचवटा छोराहरू जब अश्वत्थामाले त्यो शिर काटिदिन्छन् त्यो बेलामा होइन अर्जुनले के गर्नुहुन्छ, अश्वत्थामालाई समाएर बाँधेर पुरा लिएर आउँदै गर्दाखेरि त्यो बेलामा त्यहाँ के गरिदिनुहुन्छ, द्रौपदीले उहाँलाई भन्नुहुन्छ कि मलाई जस्तो पीडा भएको छ त्यस्तो पीडा उहाँको आमालाई पनि हुनसक्छ हैन, यो त तपाईँको गुरुको छोरा हुनुहुन्छ, उहाँलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले के गरिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ। र यही प्रसङ्ग अर्को फेरि हामी यही भागवतमकै सुरुमा त्यहाँ विदुरजीको प्रसङ्ग पनि सुन्न पाउँछौँ। विदुरजीको प्रसङ्गमा पनि के भन्नुहुन्छ, जब विदुरलाई कसले, धृतराष्ट्रले विदुरलाई यतिसम्म भन्नु भनेर के गर्नुहुन्छ, राज्य निष्कासन गरिदिनुहुन्छ, राज्य नै निष्कासन गरिदिनुहुन्छ। पछाडि है विदुर आएर फेरि के गर्नुहुन्छ, धृतराष्ट्रलाई अर्थ उपदेश दिएर जुन भगवान्का भक्ति भजनका कुराहरू दिएर फेरि उहाँलाई के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यति दया भाव राखेर हाम्रो आचार्यहरू, वैष्णवजनहरू, गुरुजनहरूले यतिसम्म दया गर्नुहुन्छ कि त्यो हिसाबले के गर्नुहुन्छ, हामीलाई यस्तो भौतिक संसारको यो चङ्गुलबाट चाहिँ के गर्नुहुन्छ, माथि उठाउनुहुन्छ। र आजको प्रसङ्गमा पनि यिनै कुराहरू छन् यहाँ कि विशेष तरिकाले उहाँले के गर्नुहुन्छ, बुद्धिमत्त तरिकाले के गर्नुहुन्छ, यी कार्यहरूलाई चाहिँ सुल्झाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ वर्णन गर्नुभएको छ। र हामीले यी कुरा बुझ्न सक्छौँ कि आजको यो जुन श्लोकबाट, त्यही भएर यहाँ सुरुमै भन्नुभएको छ हैन कि बुद्धिमत्तातर्फ प्रगति गरेर र अरूका करुणा कार्य गर्न एकदमै उत्सुक तरिकाले चाहिँ उहाँहरू के गर्नुहुन्छ, आफ्नो दया भाव करुणा भाव चाहिँ हामीलाई प्रदान गर्नुहुन्छ भनेर यहाँ आजको श्लोकमा वर्णन गर्नुभएको छ। श्रील प्रभुपाद की, श्रीमद् भागवत मंगल पुराण की।
जय जय
हरे कृष्ण हरे
हरे